नमस्कार, म महेन्द्र सिजाली। स्वागत छ मेरो यस नयाँ भिडियोमा, हजुरहरूलाई पुनः स्वागत छ। तपाईँको साथमा म नयाँ भिडियो लिएर आएको छु, हेरेर पुनः साथ दिनु होला। अब वर्षा समयमा चाहिँ अब बेमौसमी तरकारी खेती गर्नको लागि चाहिँ मैले ट्याक्क यो प्लास्टिक घर गराउन लाग्छु। यो प्लास्टिक घर हालेर चाहिँ ट्याक्क अब चाहिँ बर्खाको वर्षा समयमा एकदम बेमौसमी तरकारी खेती गर्नको लागि प्लास्टिक घर हाल्दैछु। प्लास्टिक घर यसो हालेर तयार गरेर चाहिँ पुरा मैले यहाँ प्लास्टिक घरभित्र चाहिँ खनेर चाहिँ पुरै यहाँ टमाटर रोप्ने ठाउँ गराउन लाग्छु। टमाटर रोप्ने ठाउँ यसरी चाहिँ ब्याज गराएर चाहिँ मैले ट्याक्क यहाँ चाहिँ टमाटर रोप्न लाग्छु। यसरी टमाटर रोपेर चाहिँ पुनः सकेर लाग्छु। यहाँ चाहिँ मैले चाहिँ ट्याक्क यसरी टमाटर ब्याजमा गराएर टमाटर ट्याक्क रोपेपछि चाहिँ मैले ट्याक्क यहाँको झारु जिल्लाँदै फाल्दैछु। यहाँ झारु कता कता छ। त्यहाँबाट चाहिँ म सुँगुरलाई बाखो काट्न जान्छु। टमाटर समाटर रोपेर भ्याएपछि म सुँगुरलाई बाखो काट्न जान्छु। बाखो तल्टी खेततिर हो, खेती चाहिँ यसरी बाखो खोज्छु। अब सुँगुरलाई चाहिँ ट्याक्क अब यो वर्षा समयमा चाहिँ एक पानी परेर चाहिँ यो यता हामीले चाहिँ चरी बाखो भन्छौँ यसलाई। यो चरी बाखो चाहिँ यता छ। यसलाई यही बाखो चाहिँ खोजेर चाहिँ मैले चाहिँ बङ्गुरलाई खुवाउनको लागि चाहिँ एकदम यहाँ बाखो खोज्न खोज्छु। बाखो काटेर चाहिँ म घर आउँछु। घर आएपछि चाहिँ यो बाखो सागो बाखोलाई चाहिँ यसरी भाँडामा पकाइदिने, यसरी काटेर पकाइदिन्छु। यसरी मसिना पिस पिस गरेर चाहिँ काटेर टुक्रा टुक्रा पारेर काटेर चाहिँ मैले पकाइदिन्छु। पकाएपछि यी पाकेपछि चाहिँ मैले यहाँमा भुस पिठो हालेर चाहिँ घोरालिदिन्छु। यसरी पकाइदिएपछि चाहिँ बङ्गुरलाई खान तयार हुन्छ। यो बङ्गुरलाई खानु चाहिँ ट्याक्क बङ्गुर चाहिँ यता बच्चा ब्याएको छ। अब मैले चाहिँ बङ्गुरको खोर सफा गर्छु। यसरी चाहिँ एकदम यहाँ अलिक फोहोर भएको थियो, ट्याक्क मैले चाहिँ सफा गरिदिनु आएको छु बङ्गुरको खोर। ट्याक्कै दुई दुई दिन बिरादै चाहिँ मैले बङ्गुरको खोर सफा गर्छु। ट्याक्कै यसरी चाहिँ यहाँ पानी नजिक छ, पानीले चाहिँ यसरी यहाँ बस्ने ठाउँलाई चाहिँ राम्रो सफा होस् भनेर चाहिँ सफा गर्छु। त्यहाँपछि मैले काउली साउली रोप्छु। आज चाहिँ मेरो काम यसरी नै बित्छ काम गर्दै। आज चाहिँ यति नै भन्दै हस् त बाई, अर्को भिडियोमा फेरि भेटौँला। मैले गरेको काम कस्तो लाग्यो तपाईँहरूलाई सल्लाह सुझाव गरिदिनु होला अनि लाइक र सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु। हस्, नमस्कार।